कागचेष्टा बको ध्यानम स्वान निन्द्रा तनैव च। कागचेष्टा बको ध्यानम स्वान निन्द्रा तनैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छौँ। कहिलेकाहीँ समसामयिक विषयवस्तुसँग आधारित भएर विभिन्न कार्यक्रमहरू, सिरियलहरू पनि प्रस्तुत गर्ने गर्छौँ र मोटिभेसनल भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छौँ। समग्रमा हामीले हजुरलाई धेरैभन्दा धेरै तपाईँको लाइफलाई श्रृङ्गार्ने प्रयास चाहिँ हाम्रो रहेको छ। आज ब्युटिफुल लाइफमा म तपाईँलाई मान्छेका जीवनका व्यक्तिका पाँचवटा ती लक्षणहरूको बारेमा बताउँदैछु जसले तपाईँको जीवनलाई सरलै परिवर्तन गरिदिन्छ। तपाईँसँग यी पाँच गुण छन् भने सम्झनुहोस्, तपाईँ जीवनमा अत्यन्तै सफल बन्न सक्नुहुन्छ। तपाईँसँग यी पाँच गुणहरू छन् भने तपाईँले चाहेका सम्पूर्ण कुराहरू चाहिँ यहाँले एचिभ गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। र ती पाँच गुणहरू के हुन् त? तपाईँसँग ती पाँच चिज छन् या छैनन्, म यहाँलाई चाहिँ सोध्दैछु। सबैभन्दा सुरुमा रहेको छ कागचेष्टा। कागको जस्तो मेहनती बानी र दृढ सङ्कल्प, चेष्टा हुनु पर्यो कि तपाईँको मनमा। हामीले सानोमा कागको एउटा कहानी सुनेका थियौँ कि काग थियो एउटा, अनि त्यसपछि अत्यन्तै तिर्खाएको थियो। हामीले पढेको थियौँ सानोमा, होइन? तिर्खाएको काग पानी खोज्दै खोज्दै हिँड्छ, पानी खोज्दै खोज्दै जाँदा एउटा सुराहीमा पानी भेट्छ, पानी तल हुन्छ, उसले गिटी हाल्छ, थुपार्दा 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 गर्छ, पानी माथि आउँछ सुराहीको, अनि कागले पेटभरि पानी खान्छ। संसारको नियम पनि यही कागको जस्तो हुन्छ। यदि तपाईँसँग कागको जस्तो मेहनत गर्ने बानी छ, दृढ सङ्कल्प छ, निश्चय छ र तपाईँ गर्न सक्छु भन्ने लाग्छ, तपाईँ आफ्नो सानोतिनो विघ्न बाधामा डराउनुहुन्न। दुःख कसलाई आउँदैन, सुख कसलाई हुँदैन, सुख दुःख चौतारी हो जीवन बिसाउने भनेपछि सुख आउँछ दुःखको लागि, दुःख आउँछ सुखको लागि, जे हुन्छ राम्रैको लागि हुन्छ, म जे छु राम्रैकै लागि छु, म जे गर्छु राम्रैकै लागि गर्दैछु, एक दिन म सफल अवश्य हुन्छु, मेरो जीवनका लक्ष्य यो यो छ भनेर यदि हजुरले लक्ष्य निर्धारण गर्नुहुन्छ भने हजुरलाई जीवनमा सफल हुन कसैले पनि रोक्न सक्दैन। त्यसैले कागको जस्तो चेष्टा हुनु पर्यो, दृढ निश्चय हुनु पर्यो, अलिकति हुँदैमा आत्तिने मातिने हुनु भएन। मेहनत गरेर कडा सङ्कल्पका साथ म यो कुरा प्राप्त गर्छु भनेर यदि तपाईँ त्यो कुरामा लागिरहनुहुन्छ भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। एउटै कुरामा दृढ भएर लाग्ने व्यक्ति संसारमा कोही पनि छैन असफल भएको, र संसारमा ती सबै व्यक्ति सफल व्यक्तिहरू असफल नभई सफल भएका पनि छैनन्। यो संसारकै नियम हो। तपाईँले याद गरे हुन्छ यो कुरालाई। कागचेष्टा चाणक्यले भनेका यी भनाइहरू हुन्। आजसम्म चाणक्यले भनेका कुनै पनि कुराहरू फेल भएका छैनन्। त्यसैले कागको जस्तो चेष्टा राख्नुहोस् जीवन सफल बनाउन चाहनुहुन्छ भने। बको ध्यानम, बको भनेको बकुल्ला, बकुल्लोको जस्तो, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो। तपाईँलाई थाहा छ बकुल्लाले आफ्नो शिकारमा यतिसम्म ध्यान लगाउँछ कि शिकारलाई नै थाहा हुँदैन बकुल्लाको अगाडि आइपुगेको। आनन्दले तलाउको छेउमा, पानीहरूको छेउमा, खेतबारीमा देख्नुभएको छ, एक टकले बस्छ, यति ध्यान लगाएर आफ्नो शिकारलाई हेर्छ। बकुल्लाले म यसलाई खान्छु भनेर हेरेको शिकार नखाएको रेकर्डै छैन। उसले त्यो शिकारलाई कुनै पनि हालतले पक्रिन्छ, उसले त्यो शिकार कुनै पनि हालतले खान्छ, किनकि उसले यति ध्यानले त्यो चिज हेरेको हुन्छ नि, यति ध्यान लगाएर हेरेको हुन्छ कि उसले त्यो चिज समाएर छोड्छ, समाउन सक्ने उसमा सामर्थ्य हुन्छ, क्षमता हुन्छ। त्यसैले बको ध्यानम भनिन्छ, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो। एकपटक आइन्स्टाइनले चाहिँ, आइन्स्टाइन महान व्यक्ति, तपाईँलाई थाहा छँदैछ उहाँको बारेमा, होइन? आइन्स्टाइन आफ्नो काममा बसिरहेको थिए, उनको साथी उनको काम हेरिरहेको थिए, खाजा अर्डर गरेको थियो, खाजा राखेको थियो छेउमा। आइन्स्टाइन यति बिजी थिए कि खाजा खाने टाइमै थिएन, फुर्सदै थिएन र उनले खाजा खान भ्याएनन् र उनको साथीले त्यो खाजा सेलाइहालो भनेर उनकै अगाडि मजाले खाइदिए खाजा। र आइन्स्टाइनले जब काम सके त्यसपछि उनी जुरुक्क उठेर भने, मलाई माफ गर हे मित्र, मैले तिमीलाई चाहिँ खाजा खुवाउन सकिनँ, मैले मगाएको थिएँ, मैले कतिखेर खाएछु, तिमीलाई चाहिँ खुवाउनै बिर्सेँ, मैले मगाउनै बिर्सेँ भनेर भनिरहेको थिएँ। आइन्स्टाइन यति ध्यानमग्न हुन्थे आफ्नो काम गर्दाखेरि कि उनलाई छेउको साथीले चाहिँ उनलाई मगाएको खाजा खाइसक्दा पनि उनले खाजा खाए कि साथीले खाजा खाए थाहै हुँदैन थियो। तपाईँ मोबाइल चलाउनुहुन्छ, युट्युब हेर्नुहुन्छ, अनि त्यसपछि पढ्न किताब लिएर पनि बस्नुहुन्छ, खाना पनि खान थाल्नुहुन्छ, टिभी पनि हेर्नुहुन्छ, सारा काम एकैचोटि लिप्ट्याउन खोज्नुहुन्छ, सबै काम चाहिँ एकैचोटि सक्न खोज्नुहुन्छ, होइन? त्यो भएपछि मान्छे झन् धेरै असफल हुन्छ। युट्युब हेर्नु भएको छ, कुनै मेरो भिडियो हेर्दै हुनुहुन्छ, आनन्दले बसेर हेर्नुहोस्, यसको कुराहरू बुझ्नुहोस्, रियलाइज गर्नुहोस्। टिभी हेर्दै हुनुहुन्छ, टिभीको ज्ञान लिनुहोस्, टिभी हेरेर बस्नुहोस्, होइन? कतै जाँदै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, पढ्न बस्नु भएको छ, मजाले पढ्न थाल्नुहोस्। यही हो जिन्दगी प्राप्त गर्ने तरिका। बको ध्यानम भनिन्छ, ध्यान दिनु पर्यो। कागचेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च। निन्द्रा हुनु पर्यो कुकुरको जस्तो। कुकुरलाई थाहा छ नि, कुकुर जो जतिखेर चाहे झ्याप्प निदाउन सक्छ, कसैले भन्ने बित्तिकै, कसैले झकझकाउने बित्तिकै जुरुक्क उठ्न सक्छ। कुकुरको जस्तो निन्द्रा हुनु पर्यो। हामी सुत्दैनौँ, 11-12 बजे रातिसम्म सुत्दैनौँ, बिहान 5 बजे उठ्नु राम्रो हो, 7 बजे 8 बजीसम्म उठ्दैनौँ। त्यो कुरा भएपछि हाम्रो स्वास्थ्य पनि आलस्य हुन्छ, हाम्रो शरीरलाई एनर्जी पनि हुँदैन, हाम्रो दिमाग पनि आलस्य हुन्छ, हामी काम गर्न सक्दैनौँ, हाम्रो माइन्डले केही पनि वर्क गर्दैन, काम गर्दैन। त्यो भएर तपाईँले निदाउँदाखेरि कुकुरको जस्तो निन्द्रा हुनु आवश्यक छ, कुकुर निदाए जस्तो निदाउनु आवश्यक छ। तपाईँले कुकुरको जस्तो निन्द्रा भएको व्यक्ति जो हरेक समय उठ्न सक्छ, जाग्न सक्छ, आनन्द निदाउनु पर्यो कि काम गर्नु पनि मजाले निन्द्रा लागुन्जेल तपाईँले एउटा टाइमभरि 7 घन्टा 8 घन्टाको समय सुत्नुपर्छ भनिन्छ, होइन? हामीसँग 24 घन्टाको समय छ, जसलाई छुट्याउन सक्नु पर्यो। एक घन्टा योगको लागि, 2 घन्टा परिवारको लागि छुट्याउनुहोस्, होइन? 8 घन्टा मिठो निन्द्राको लागि छुट्याउनुहोस्। बाँकी रहेको समय जुन छ त्यो कडा परिश्रमको लागि, मेहनतको लागि छुट्याउनुपर्छ तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने। कागचेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च। अल्पहारी हुनु पर्यो। अल्पहारी त्यो व्यक्ति हो जसले आहार कम गर्छ। हामी खान पायौँ भन्दैमा चाउमिन पनि खाइदिन्छौँ, मोमो पनि खाइदिन्छौँ, थुक्पा पनि खाइदिन्छौँ, कसैले दियो भने तीमाथि चटपटी पनि खाइदिन्छौँ, आलुचप, प्याजी, माछा मासु, रक्सी सबै कुरा हामीलाई मिठो लाग्छ। अनि हामी रोगको शिकार बन्छौँ, हामीलाई रोगले ग्रसित बनाउँछ, हामीलाई एकदमै धेरै गाह्रो हुन्छ, कब्जियत हुन्छ, ग्यास्ट्रिक हुन्छ, आलस्य हुन्छ, होइन? अनि झन् धेरै गाह्रो पर्छ। त्यसैले भोजन जहिले पनि ठिक्क मात्रामा, गीतामा पनि लेखिएको छ, न धेरै खानु राम्रो हो, न थोरै खानु राम्रो हो, न ठिक्क धेरै सुत्नु राम्रो हो, न थोरै सुत्नु राम्रो हो, होइन? जे कुरा पनि धेरै पनि राम्रो हुँदैन, थोरै पनि राम्रो हुँदैन। त्यही भएर खाना खाँदा अल्पहारी, थोरै, चिटिक्क, ठिक्क, चट्ट चट्ट खायो भने हाम्रो स्वास्थ्य पनि सबल बन्छ, हामी राम्रोसँग पढ्न पनि सक्छौँ, हाम्रो शरीरलाई चाहिने पौष्टिक आहारहरू पनि पुरा हुन्छ। त्यसैले ठिक्क खाने बानीको विकास गरौँ। धेरै खाने बानी आजैबाट त्यागिदिनुहोस्। कागचेष्टा, कागको जस्तो ध्यान होस् तपाईँसँग, कागको जस्तो चाहिँ चेष्टा होस्, दृढता होस्, क्षमता होस्, होइन? एउटा काम गर्न सक्छु भनेर चाहिँ हुन सक्ने क्षमता होस् तपाईँसँग। बको ध्यान भनिन्छ, बकुल्लाको जस्तो ध्यान होस्, बकुल्लाले जस्तो एकटक भएर आफ्नो कामलाई निरन्तरता दिन सक्नुहोस् तपाईँले। स्वान निन्द्रा तथैव छ, कुकुरको जस्तो निन्द्रा होस् तपाईँसँग, होइन? चाहेको बेला उठ्न सक्नुहोस्, होइन? अनि अल्पहारी भनिन्छ, ठिक्क खाउँ, ठिक्क मात्रामा भोजन गर्न सक्नुहोस्। अल्पहारी गृह त्यागम भनिन्छ, गृह त्यागी। भगवान गौतम बुद्धले घर छोडेका थिएनन् भने आज उनी सफल व्यक्ति बन्ने थिएनन्। आपतकालीन अवस्थामा परिवार, मेरो छोराछोरी छोड्न सक्दिनँ, मेरो श्रीमान छोड्न सक्दिनँ, मेरो श्रीमती छोड्न सक्दिनँ, होइन? कमाउने बेला कहीँबाट इन्कम हुन्छ, गर्न सक्ने क्षमता छ भने तपाईँले गृह त्याग गर्न सक्ने क्षमता हुनुपर्छ यहाँमा। घरबाट कतै पढ्नको लागि जाँदै हुनुहुन्छ भने परिवारमै डिपेन्ड हुने, उनीहरू नै मेरो लागि एभ्रिथिङ, उनीहरूले नै खाजा खुवाउने, त्यस्तो बानीको विकास छोडिदिनुहोस्। आफ्नो काम आफै गर्नुहोस्। गृहस्थ जीवनलाई त्याग्नु भन्ने बित्तिकै घर छोडेर त्यागेर हिँड्नु होइन, तर त्याग हुन सक्नुपर्छ यदि जीवनमा सफल हुन चाहनुहुन्छ भने। हेर्नुहोस्, जाँदा जहिले पनि मान्छेले खिसीटुरी गर्छन्, नराम्रो गर्छन्। भगवान् गौतम बुद्धलाई जाँदा कसले राम्रो भनेका थिए, तर आउँदा जसले पनि स्वागत गर्छन्, किनकि सिद्धार्थ गएका थिए, गौतम बुद्ध बनेर आएका थिए। तपाईँ पनि घरबाट निस्किनुहोस् र बनेर फर्किनुहोस्। बनेर फर्किसकेपछि तपाईँलाई फुलमाला, अक्षता के के चाहिन्छ सबै आरती गर्न बसेका हुन्छन्, सफल हुनुभयो भने। त्यसैले सफलताको लागि यहाँलाई धेरै धेरै शुभकामना छ। मैले भने कागचेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। विद्यार्थीका मात्र 5वटा लक्षण होइन नि, हामी सबै विद्यार्थी, हामी म्युजिक क्षेत्रमा हुन्छौँ, म्युजिकमा ध्यान दिनुहोस्, म्युजिकमा अगाडि बढ्नुहोस्। पढाइ राम्रो छैन के भयो त, म्युजिक क्षेत्रमा जानुहोस्। पढाइ राम्रो छैन, पढ्न मन लाग्दैन के भयो त, पढ्ने छ पढ्नुहोस्, पढाइमा ध्यान दिनुहोस्।
लक्ष्य प्राप्तको लागि। नत्र डान्स विषयलाई रोज्नुहोस्, त्यहाँ पढ्नुहोस्, त्यो पनि एउटा पढाइ हो। म्युजिक क्षेत्रमा लाग्नुहोस्, त्यो पनि एउटा पढाइ हो, होइन? डक्टरी पेसा हुन्छ, सङ्गीत पेसा हुन्छ, पत्रकारिता पेसा हुन्छ, हरेक चिज छ, होइन? त्यसैले यी सबै कुराहरू हजुरको जीवनमा यी पाँचवटा कुरा छन् भने जीवनमा तपाईँ अत्यन्तै धनी बन्न सक्नुहुन्छ, अत्यन्तै सफल बन्न सक्नुहुन्छ। धनै त्यही हो जो व्यक्ति सफल बनेको छ, मुस्कान छ उसको जिन्दगीमा, शरीरमा एनर्जी छ र हरेक कुराहरू उसले प्राप्त गर्न सक्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोला। आजभरि म हजुरलाई एक चम्चाको खुराकमा ग्यास्ट्रिक र कब्जियत चट्टै निको पार्ने औषधि बनाएर देखाउँदैछु र हजुरले यो औषधि हामीसँग लिन पनि सक्नुहुन्छ, होइन भने हजुरले घरमा बनाउन पनि सक्नुहुन्छ। यसलाई के कसरी बनाउने, कसरी सेवन गर्ने म हजुरलाई जानकारी दिनेछु। हजुर ग्यास्ट्रिकबाट र कब्जियतबाट पीडित हुनुहुन्छ भने आज मलाई हेर्न सक्नुहुन्छ। आफ्नो ख्याल गर्नुहोस्। Bye bye. Please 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। Thank you.